नेपाली काङ्ग्रेसभित्र नीति र नेतृत्व परिवर्तनको रसाकसी चलिरहँदा पार्टीको भविष्य कता जान्छ भन्ने आमचासो चुलिएको छ। संस्थापन पक्षले यस विशेष महाधिवेशनलाई आधिकारिकता दिन अस्वीकार गरिरहँदा आयोजक पक्षले भने आफूहरू कानुनी रूपमा अघि बढेको दावी गरेको छ। अब महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई कारबाही गर्न सक्ने अवस्थामा देउवा छैनन्, तर संस्थापनले यसलाई अवैधानिक भनेकाले नयाँ नेतृत्व चयन भएमा यो विषय कानुनी र संवैधानिक युद्धको मैदानमा पुग्ने निश्चित छ। अर्थात् बहुमत पुर्याएर नयाँ नेतृत्व चयन गर्ने इतर पक्षको दाउ र यसलाई अवैधानिक भन्ने संस्थापन पक्षको अडानले काङ्ग्रेस यति बेला यस्तो दोबाटोमा उभिएको छ जहाँबाट निस्कने बाटो निकै घुमाउरो देखिन्छ।
अब बन्द सत्रलाई कसरी सार्थक तुल्याउने, कसरी विधिसम्मत तुल्याउने र कसरी टुङ्ग्याउने पनि समस्या भएको हुनाले त्यो टुङ्ग्याउनका लागि चाहिँ अब कार्यवाहक सभापति, सभापति र अरू शीर्ष नेताहरूको बीचमा पनि छलफल भएर के भयो भने अब आकस्मिक रूपमा भन्नुहोस् अथवा व्यवस्थित रूपमा भन्नुहोस्, विश्वासिलो र भरपर्दो ढङ्गबाट महामन्त्रीहरूसँग संवाद गर्ने र संवादको सकारात्मक निर्णय निकाल्ने।
महामन्त्री द्वय थापा र शर्माले विधानको धारा 17(2) टेकेर यो महाधिवेशन आह्वान गरेका हुन्, तर यसले नेतृत्व फेर्न पाउँछ कि पाउँदैन भन्नेमा कानुनविदहरू नै विभाजित छन्। अर्थात् यदि विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरिहाल्यो भने पनि त्यसको असली परीक्षा निर्वाचन आयोगमा हुनेछ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार पदाधिकारी हेरफेर भएको 30 दिनभित्र आयोगलाई जानकारी दिनुपर्छ। तर चुनावको मुखमा यदि देउवा पक्षले यो अवैधानिक हो भन्दै अर्को दावी पेश गरेमा आयोगले ऐनको दफा 43, 44 र 45 अनुसार आधिकारिकता विवादको प्रक्रिया सुरु गर्नेछ। दुई पक्षबीच सहमति नभए आयोगले प्रमाणपत्रका आधारमा एउटा पक्षलाई मात्र मान्यता दिनेछ। यसले कुनै एक पक्ष त चुनावबाट बाहिर नै रहने जोखिम रहन्छ। यसको अर्थ अहिलेको अवस्थामा राजनीतिक रूपमा महामन्त्री द्वयको एजेन्डा सफल भएको छ, तर यसलाई निर्वाचन आयोगले मान्यता दिए पनि वा नदिए पनि असन्तुष्ट पक्ष अदालत जाने निश्चित छ, जहाँ आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन आउन अब 2 महिना मात्र बाँकी छ। यस्तो बेला कानुनी विवाद टुङ्गिन समय लाग्ने भए पनि पार्टीको नयाँ लाइनले चुनावी माहौललाई प्रभाव पार्ने देखिन्छ। फलत भिड र शक्ति प्रदर्शनमा अगाडि देखिएका महामन्त्रीहरूका लागि अब यसको व्यवस्थापन सकसपूर्ण बन्दैछ।
त्यो संविधानको व्यवस्था के छ, राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था के छ, त्यसको आधारमा हाम्रो विधान निर्वाचन आयोगबाट प्रमाणित भएको विधान हो। आज यो विषयको बारेमा कसैले कानुनी प्रश्न उठायो भने नेपालको संविधानको आधारमा नेपालको निर्वाचन आयोगले 1, 2, 3 हाम्रो विशेष अधिवेशनलाई अवैधानिक भन्न सक्दै सक्दैन।
अहिलेको अवस्थामा न संस्थापनले यो स्वीकारेको छ न त डाक्टर शेखर कोइराला नै सभापति हुने अवस्थामा पुगेका छन्। यसको अर्थ पार्टी फुटको कालो टीका लगाउने अवस्थामा गगन सभापति होलान् त प्रश्न पेचिलो छ। अर्कातर्फ नेतृत्व नै परिवर्तन नभए बन्द सूची बुझाउँदा र टिकट वितरणमा देउवाकै हस्ताक्षर चढ्ने अवस्थामा गगन कसरी बलियो होलान् भन्ने प्रश्न पनि उत्तिकै छ। यद्यपि विशेष महाधिवेशनले केन्द्रीय समिति भङ्ग गर्ने तयारी गरेपछि संस्थापन पक्ष अतालिएको छ र वार्ताका लागि आह्वान गरेको छ, जसका लागि गगनको पक्षबाट विश्वप्रकाश र गुरुराज घिमिरे मैदानमा छन् भने देउवाले पूर्णबहादुर खड्का र रमेश लेखकलाई अघि सारेका छन्। त्यस्तै धनराज गुरुङ र डाक्टर मिनेन्द्र रिजाल शेखर गुटबाट एकताका लागि सक्रिय छन्।
जोगिन्छ, त्यो चिन्ता नगर्नुहोस् होइन। मेरो एउटै चिन्ता के छ भने पार्टी फुट्न हुँदैन र म फुट्न दिन्न। सूत्रको कुरा होइन, समन्वय गरिकन मिलाएर लग्ने हो, पार्टीलाई एक ढिक्का बनाएर लग्ने हो, त्यसमा म लागिरहेको।
अब गगनलाई नयाँ नेतृत्व नछाने पनि राजनीतिक फाइदा त होला, तर महाधिवेशनको हलले त्यो मान्य अवस्था देखिँदैन। यसैले पार्टी फुट्ने मात्र होइन, गगनका लागि आफैले तयार गरेको भिडको व्यवस्थापन चुनौतीपूर्ण बन्दैछ, जहाँ उठेका विभिन्न प्रश्न यही हलमा एकीकृत भएका छन् भने सैद्धान्तिक र नीतिगत रूपमा भिडको धारले गगनले जितेको अवस्था समेत छ। तर प्राविधिक रूपमा बल अझै देउवाकै पोल्टामा छ। अर्कातर्फ पार्टी फुटाउँदा उनको मिसन पिएमदेखि सबै थोक सकिने जोखिम छ भने पार्टी फुट्दै गर्दा साथ नदिनेहरू पनि धेरै छन्, जो देउवालाई गलाउन त चाहन्छन् तर पार्टी फुटाउन चाहँदैनन्, जसमध्ये धेरैको रणनीति गगनको अनुहार देखाएर चुनाव जित्ने मात्र हुँदा अहिलेको अवस्था महामन्त्रीको नियन्त्रण बाहिर जान थालेको जस्तै देखिन्छ।
उहाँहरूले विद्रोह गर्नुभयो र उहाँहरूले आफूलाई पृथक पार्नुभयो भने पनि एउटा विग्रहको स्थिति नै छ, तर यो गर्न पाएन भने पनि विग्रहकै अवस्था छ। भएन भने, परिवर्तन भएन भन्ने एउटा निराश र अनि धेरै युवाहरूले नेपाली काङ्ग्रेस छोड्न सक्ने खतरा छ। भयो भने पनि अब यति लामो लिगेसीबाट आएको कुरा एउटा सही ढङ्गबाट नेतृत्व हस्तान्तरण नगरेर सबै पुराना अनुभवहरूलाई छोडेर जाने कुराले विद्रोह त विद्रोह, कि त क्रान्ति गर्नुपर्छ, होइन भने यसले चाहिँ एउटा वितण्डा नेपालको लोकतान्त्रिक प्रणालीमा एउटा वितण्डाको अवस्था क्रिएट गर्छ, किनभने यसले अरू पार्टीमा पनि यही गर्छ।
मुख्य कुरा त गगनको क्रेज देखेको संस्थापनले अब महाधिवेशन गर्ला कि नगर्ला भन्नेमै प्रश्न छ। यसको अर्थ अन्तिम र निर्णायक दबावको चरम अवस्थामा पुगेका गगन र विश्वलाई नटेर्ने संस्थापनको बानी उनीहरूका लागि भारी परिरहेको छ। यसले काङ्ग्रेसले तय गर्ने फुटकै बाटोका चुनौतीहरूलाई स्पष्ट पारेको छ। काङ्ग्रेसको नेताहरूमा देखिएको आफ्नो टाउको फुटे मितको बेलैसरी भन्ने सोचले पार्टीलाई अझ सङ्कटमा धकेलेको छ। अब नेपाली काङ्ग्रेसको राजनीतिक कोर्स कसले र कसरी टुङ्ग्याउँछ त्यो हेर्न भने बाँकी नै छ।